जय मसीह। सबै प्रभुमा आदरणीय प्रभुका जनहरूमा हर्क खड्काको तर्फबाट आउँदै लागेको 2019 को बडा दिनको उपलक्ष्यमा शुभकामना, मेरी क्रिसमस हाम्रा सम्पूर्ण देशभित्र रहनुभएका र देशभन्दा बाहिर रहनुभएका प्रभुका प्रियजनहरूमा मेरी क्रिसमस को शुभकामना सन्देश राख्न चाहन्छु। परमेश्वरले यो बडा दिनको उपलक्ष्यमा सबैजनालाई आशीर्वाद, आशिष प्रशस्त दिनुभएको होस् र यो बडा दिनको समयमा खुसियाली, उमङ्ग, जोस प्रभुमा आएको होस् भनिकन सबै प्रियजनहरूमा यो टक्र्याउन चाहन्छु। यो क्रिसमसको समयमा प्रभु येशू आजभन्दा 2000 वर्ष अगाडि यस पृथ्वीमा मानवको रूप लिएर जन्मनुभयो। यो जन्मदिन उहाँको जन्मको दिन अथवा बर्थडे जन्मनु भएको उपलक्ष्यमा यो खुसियाली जन्मोत्सव मनाइराखेका छौँ। देशभरि अनि संसारभरि एकदमै हर्षोल्लासका साथ क्रिसमस सम्पूर्ण मानव जातिले मनाइराख्नु भएको छ। प्रभु येशू ख्रीष्ट यस पृथ्वीमा मानव जातिको लागि जन्मनुभयो। बाइबल धर्मशास्त्रले भन्दछ, गाईको गोठमा उहाँ जन्म लिनुभयो। हामीले धर्मशास्त्र अनुसार यही सन्देश हामीले प्राप्त गर्दछौँ, यही कुरालाई हामीले अँगालेका छौँ। अनि येशू ख्रीष्ट स्वर्गीय वैभवलाई त्यागेर यस पृथ्वीमा जन्म लिनुभयो, सारा कुरालाई छोडेर आउनुभयो मानव जातिको लागि, मानिसहरूको लागि, मानिसको खातिर, मानिसहरूको पाप हरण गर्नको लागि, आशा दिनको लागि उहाँले यस पृथ्वीमा साधारणभन्दा साधारण स्थानलाई, ठाउँलाई रोज्नुभयो। धर्मशास्त्रले भनेअनुसार उहाँको लागि पौवामा ठाउँ थिएन। त्यो समयको परिस्थिति अनुसार मानिसहरू यात्रा गर्दा विभिन्न पाटी, पौवा बस्ने, आराम गर्ने ठाउँहरू हुँदै जाने गर्दथे र उहाँलाई त्यस्तो स्थानमा पौवामा पनि ठाउँ थिएन भनेर हामीले जानिराखेका छौँ। मैले धर्मशास्त्रका पदहरूलाई यसरी कोट गरेर राखिराखेको छैन, तर साधारण सन्देशमा हामीले जानिराखेको कुराहरूमा प्रभुले यस पृथ्वीमा जन्म लिँदाखेरि उहाँले अनुभव गर्नुभएको, भोग्नुभएको परिस्थिति अवस्थालाई साधारण तरिकाले, साधारण विश्वासीहरूले हामीले बुझ्ने तरिकाले यसरी हामीले बुझ्दछौँ। साँच्चै नै हामीले सम्झँदाखेरि गाईको गोठमा कस्तो अवस्था थियो होला, सबै कुरा सफा सुग्घर भएको स्थिति त थिएन होला, तर प्रभु येशू त्यहाँ जन्मनुभयो। प्रभु येशू जब त्यहाँ जन्मिनुभयो, ताराहरूको सङ्केत अनुसार, स्वर्गदूतको सन्देश अनुसार ज्ञानी मानिसहरू, पूर्वका ज्ञानी ज्योतिषी भनेर हामीले भजनमा पनि गाउँछौँ, उनीहरूले पनि भेट्नको लागि गएका थिए। यो कुरा हामीहरूले बाइबल धर्मशास्त्र अनुसार नै पाउँछौँ। आज क्रिसमस हर्षोल्लासका साथ, विभिन्न रमाइलोका साथ, क्यारल सिङ्गिङका साथ भजनहरू गाउँदै मनाइँदैछ। अनि यो उत्सव मनाउँदै जाँदाखेरि आज संसारभरिका मानव जातिहरूले, मानिसहरूले मनाए जसरी नेपालमा पनि विश्वासी, येशू ख्रीष्टलाई विश्वास गर्ने, पछ्याउने मात्र नभएर सबै मानिसहरूले विभिन्न प्रकारले मनाउँदै हुनुहुन्छ। तर फरकता चाहिँ यही नै हो, येशू ख्रीष्टलाई जानेर मनाइराखेको उत्सव र एउटा संसारभरि मनाइराखेको क्रिसमसको उपलक्ष्यको लहरमा मनाइने क्रिसमस। क्रिसमस ट्रीहरू जताततै बजारमा, पसलमा, घरहरूमा बत्तीहरू सजिएको कुराहरू हामी पाउँछौँ। डिसेम्बर 25 तारिक 9 गते यो वर्ष जसरी क्रिसमसको समय परेको छ, हामीले सबै विश्वासीहरू भेला भएर सामूहिक रूपले पनि त्यो उत्सव मनाउँछौँ। घर घरमा शुभकामना दिँदै एकअर्कालाई प्रभु येशू ख्रीष्ट जन्मनु भएको समयको खुसियालीको शुभकामना साटासाट गर्दै क्यारल भजनहरू गाउँदै हामी मनाउने गर्छौँ। तर मैले जुन कुरा गाईको गोठमा जन्मनु भएको, पौवामा ठाउँ थिएन, यी सबै कुरा पृष्ठ परिस्थितिहरूलाई हेर्दै जाँदाखेरि हामीहरूले येशू ख्रीष्टलाई नजिकबाट चिनेर जानेर मनाइएको क्रिसमस भएको होस् भन्ने यो शुभकामना। अनि यो उत्सवको समयमा सारा मानिसहरूको बीचमा प्रभु येशूले ल्याउन चाहनु भएको सन्देश, आशाको सन्देश, शान्तिको सन्देश, मुक्ति र उद्धारको सन्देश, आशाविहीनहरूको लागि आशाको सन्देश थियो, उमङ्गको सन्देश थियो। गोठालाहरू उत्साहित भएका थिए। स्वर्गदूतको उज्यालो प्रकाश देखेर उनीहरूलाई ठुलो आशा भएको थियो। प्रकाश उज्यालो भन्ने बित्तिकै अँध्यारोमा हराइराखेका, अँध्यारो भएर बसिराखेका, बाटो बिराइराखेको अवस्थामा उज्यालो सन्देश चाहिँ त्यहाँ रमाहटको, ज्ञानको, उनीहरूले बाटो देख्दथे।
अनि यात्रामा पहिलाउन सक्थे। उनीहरू आगो तापिराखेको अवस्थामा भनेर धर्मशास्त्रले भन्दछ, गोठालाहरूले उनीहरूलाई उत्साहित हुनको लागि, नडराउनको लागि त्यो सन्देश स्वर्गदूतबाट आएको थियो। मरियम एउटा प्रतिनिधि पात्र हुनुहुन्छ, तर एउटा मानव जातिको निम्ति मरियमलाई लिने हो भने पनि मानिसहरूको निम्ति परमेश्वरको स्वर्गदूतबाट बोलिएको आवाज चाहिँ नडराउन, आशा राख्नको लागि दिएको सन्देश थियो। आज वास्तवमा भन्यो भने मानिस जाति, मानिसहरू यस्तो परिस्थितिबाट गुज्रेर गइराखेका हुन सक्छन्, लक्ष्य नै हराइराखेको हुन सक्छ, अथवा विभिन्न परिस्थितिको कारणले गर्दाखेरि उनीहरूको लागि अँध्यारै अँध्यारो पनि देखिएको हुन सक्छ। तर यो क्रिसमस येशू ख्रीष्टले ल्याउनु भएको सन्देश उहाँ जन्मनु भएको समयमा प्रभु येशूमा हेर्नेहरूको लागि, उहाँलाई खोज्नेहरूको लागि, उहाँलाई पछ्याउनेहरूको लागि उज्यालो छ, आशा छ, ज्ञानको कुरा छ, जीवनको कुरा छ, लक्ष्यको कुराहरू छ। यो त मानव शरीरको कुराको हामीले अलिकति गऱ्यौँ होला, तर प्रभु येशू ख्रीष्ट मानिसहरूलाई उद्धार गर्नलाई आउनु। यूहन्ना 3:16 यसरी लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एकलौते पुत्र पनि दिनुभयो, जसले उहाँमाथि विश्वास गर्दछन् अनन्त जीवन पाउनेछ। तर धर्मशास्त्रको सन्देश नष्ट नहुन् तर अनन्त जीवन पाउन्, यही नै सन्देश छ। अनि उहाँले यूहन्ना 14:6 पनि सारमा मैले भन्दैछु, प्रभुले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक पिता कहाँ कोही पनि जान सक्दैन। यस कारण पनि हाम्रो लागि येशू सही बाटो हुनुहुन्छ, साँचो परमेश्वर हुनुहुन्छ, जीवन पनि उहाँ नै हुनुहुन्छ। तर चाखेर हेर्नु पर्यो, चाखेर हेर उहाँ कति भलो हुनुहुन्छ। कोही मानिसले उहाँलाई नखोजिकन, विश्वास नगरिकन, उहाँको वचनमाथि विश्वास नगरिकन यो कुरालाई अनुभव गर्न सक्दैन। त्यस कारणले म सबैजनालाई यो सन्देश सुन्नुहुने सबै प्रियजनहरूलाई एकपल्ट प्रभु येशू ख्रीष्टको जन्मोत्सवको उपलक्ष्यमा, अवसरमा यो सन्देशलाई एकपल्ट सुनिदिनको लागि, विचार गरिदिनको लागि आग्रह गर्न चाहन्छु। र ठुलो आशा, ठुलो उद्देश्य चाहिँ हरेक जीवन जसले येशू ख्रीष्टलाई एकपल्ट चाख्ने, विचार गर्ने, विश्वास गर्ने निर्णय लिनुहुन्छ, उहाँले पक्कै पनि निराश हुनुपर्ने छैन। जीवनलाई भेट्नुहुनेछ, उहाँलाई भेटेर फेरि कहिले पनि पछि फर्किनु पर्ने छैन। यही नै सन्देश म राख्न चाहन्छु।
अब कुरा अघि हामीले क्रिसमस ट्रीका कुरा पनि गर्यौँ। अब रमाइलोको लागि, उत्सवको लागि हामी विभिन्न प्रकारले हामीले क्रिसमस ट्री राख्न सक्छौँ, सजाउन कुरा गर्न सक्छौँ, मण्डली सजाएर गर्न सक्छौँ, उत्सव हो। तर यिनै कुराले चाहिँ हामीहरूको ध्यान खिच्न चाहिँ भएन। अनि धेरैतिर हामीहरूले लेख्ने गर्छौँ, देख्ने गर्छौँ, एक्समस भनेर हामीले कतिपल्ट लेखिराखेका हुन्छौँ। वास्तवमा एक्समस चाहिँ होइन रहेछ, क्रिसमस रहेछ। ख्रिस्ट जहाँ मास अथवा समूहमा हुनुहुन्छ उनीहरूले सेलिब्रेट गरेको उत्सव मनाएकोलाई क्रिसमस भनिँदो रहेछ। अनि धेरैतिर चाहिँ एक्समस मात्रै मनाइरहेछन्, त्यस्तो भान हुन्छ। अनि गिफ्टहरू राख्ने, गिफ्टहरू एकअर्कामा बाँड्ने, लिने अनि दिने, ती सबै एउटा उत्सवका कुरा हुन्। प्रभु येशू केन्द्रमा भएर यी सबै कुरा हुन आवश्यक छ। कतिपल्ट चाहिँ क्रिसमसमा हामीहरूले सँगै मिलेर भेला भएर वर्ष दिनमा एकपल्ट, अरू बेला सङ्गति त गर्छौँ, तर वर्षमा एकपल्ट चाहिँ यो उत्सवको समयमा येशू ख्रीष्टको जन्मोत्सव मनाएर हामी सङ्गति गर्ने गर्छौँ। अनि त्यो समयमा आफ्नो गच्छे अनुसार मण्डलीमा विश्वासीहरू सबै मिलेर सँगसँगै प्रभु येशू ख्रीष्टको उत्सवको समयमा केही मिठा मिठा कुराहरू खाने पनि गर्छौँ। यो चाहिँ शरीरको लागि आवश्यकता भएको हिसाबले पनि हामी सङ्गति गर्छौँ। त्यस कारणले सङ्गति दिनभरि गरेको कारणले खाना पनि शरीरको लागि नै आवश्यक छ, त्यो खान्छौँ। तर हामीले प्रभु येशू ख्रीष्ट जन्मनु भएको समयमा भोज मात्रै चाहिँ गर्दैनौँ। भोजकै खातिर, भोजकै रूपमा मात्रै उहाँको उत्सव चाहिँ, जन्मोत्सव चाहिँ मनाउँदैन। त्यो चाहिँ सार्थक नहुन सक्छ। त्यस कारणले येशू ख्रीष्ट, प्रभु येशू केन्द्रमा भएर उहाँसँग नजिक हुने, उहाँ यस पृथ्वीमा आउनुभएको कुरा उद्देश्यलाई थाहा गर्ने, त्यो अनुसार हामी प्रभुलाई अझै नजिकबाट चिन्ने, उहाँलाई प्रेम गर्ने कुरामा चाहिँ हामी केन्द्रित भयौँ भने अरू जोडिने कुराहरू चाहिँ केही पनि महत्त्वपूर्ण राख्नुपर्छ भन्ने जस्तो लाग्दैन। ती चाहिँ सेलिब्रेसन, उत्सवका भागहरू हुन्। हामी त्यसरी पनि मनाउँछौँ। कति समयमा क्रिसमसको समयमै नै लाग्छ नयाँ नयाँ अथवा नयाँ अब राम्रो बन्ने, चिटिक्क भएर मण्डलीमा जाने, हैन, सङ्गति गर्ने, यो पनि कतिवटा भागहरू छन्। त्यतिखेर चाहिँ प्रभुको जन्मसम्म चिटिक्क राम्रो भएर एकदम उत्साहित भएर पनि सबैजना यतिखेर तयार हुनुहुन्छ। यसले पनि एउटा विश्वासीहरूको बीचमा, मण्डलीमा, हरेक प्रभुका जनहरूमा एउटा उत्साह पैदा गरेको देखिन्छ। अनि यो राम्रो छ। अनि त्यसरी नै प्रभुलाई नजिकबाट चिनेर प्रभुको सन्देशलाई फैलाउने, दिने, उहाँको जन्मनु भएको कुरालाई भन्ने चाहिँ हामीले साँच्चै नै यो समयमा गर्नु आवश्यक छ। म यसमा एउटा कुरा फेरि पनि थप्न चाहन्छु। प्रभु जन्मनु भएको यो असल समाचार साँच्चै नै सबैको लागि उत्साहको कुरा थियो, गोठालोको लागि उत्साहको कुरा थियो, ज्ञानी ज्योतिषीहरूको लागि उत्साहको कुरो थियो, सारा संसारको लागि मुक्तिदाताको जन्म भएको थियो। कति उत्साहको कुरो थियो। त्यो उत्साहको कुरो चाहिँ असल समाचार चाहिँ हरेक संसारका मानिसहरूले, हरेक व्यक्तिहरूले थाहा पाउनुपर्छ। यदि थाहा पाउनु भएन भने यो असल समाचार बन्न सक्दैन। अनि हामीलाई थाहा छ, विश्वास चाहिँ सुनाइबाट मात्रै आउँछ, त सुन्न पर्छ। त्यति मात्र होइन, यो असल सन्देशले मानिसहरूको जीवनमा, हामीहरूको जीवनमा ठुलो काम गर्न पर्दछ, परिवर्तन ल्याउन पर्दछ। त्यो सन्देशले आशा हराएको लागि, बाटो बिराएकाहरूको लागि, दुखितहरूको लागि, गरिबहरूको लागि, पापको दलदलमा फसेकाहरूको लागि परिवर्तन आउनुपर्छ, परिवर्तन ल्याउन पर्छ। अनि यो सुनेपछि, बाँडेपछि आउँदछ। अनि यो चाहिँ ट्रान्सफर्मेसन, परिवर्तन, जीवन पाउने कुरा चाहिँ यो समय प्रभु येशू ख्रीष्ट जन्मनु भएको समयको कुरा हो, समयको असल सन्देश हो। यही चाहिँ हरेकको जीवनमा, हरेक प्रियजनहरूको जीवनमा, नेपाली दाजुभाइ दिदीबहिनीहरू देशमा विदेशमा जहाँ जहाँ हुनुहुन्छ उहाँ यो सन्देशले ठुलो परिवर्तन, ठुलो आशा ल्याएको होस्। देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबाहरूको लागि यो बडा दिन 2019 को उपलक्ष्यमा मेरी क्रिसमस भन्दै यो शुभकामना म दिन चाहन्छु। सबैजनालाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। धन्यवाद।